राजा भए तापनि, तर म तपाईँको उपस्थितिमा चाहिँ म चाहिँ केही पनि होइन रहेछ। म आज घट्छु, म आज नम्र हुन्छु, म आज परिवर्तन हुन्छु, किनकि तपाईँको आत्माले मलाई छुएको छ। आमेन। तपाईँको उपस्थितिले मलाई छुएको छ। तपाईँको उपस्थितिमा म चाहिँ बदलिएको छु। हालेलुया, हालेलुया। दाउदले जब नि यो कुरो भने नि, यो कुरोले मेरो हृदयलाई नि यस्तो धेरै हिट गरे नि, साँच्चीकै तपाईँको उपस्थिति चाहिँ नि त्यति साह्रो शक्तिशाली रहेछ। संसारले बदल्नु नसकेको सोच, संसारले बदल्नु नसकेको हृदय, संसारले बदल्नु नसकेको तपाईँको चरित्र, संसारले बदल्नु नसकेको तपाईँको जिन्दगी, संसारले तपाईँको जिन्दगीलाई, तपाईँको परिस्थितिलाई बदल्नु सकेन होला, तर परमेश्वरको उपस्थितिभित्र जब तपाईँ पस्नुहुन्छ नि, त्यहाँनिर चाहिँ तपाईँ परिवर्तन हुन्छ। आमेन। दाउद यहाँनिर नि, दाउद राजा हो, दाउद अधिकार बोकेको मान्छे हो। उसमा कति धेरै घमण्ड हुनुपर्ने हो, उसमा कति धेरै चाहिँ नि अब हुन्छ नि मै हुँ भन्नुपर्ने। तर जब जसै नै परमेश्वरको उपस्थितिभित्र स्वाट्टै पस्यो नि, जब राजा चाहिँ नि परमेश्वरको प्रेजेन्सभित्र स्वाट्टै पस्यो नि, तब त्यतिखेर चाहिँ नि त्यो राजा पनि भन्छ, प्रभु म त सानो तपाईँको ढोके भएर तपाईँको ढोकामा बस्ने चप्पल मिलाउने मान्छेहरूको चप्पल मिलाउने हुनु नै मेरो लागि चाहिँ सबैभन्दा असल कुरो रहेछ। आमेन। हालेलुया, हालेलुया। सो तपाईँलाई म के कुरो बताउँदैछु भन्दाखेरि नि, परमेश्वरको उपस्थिति चाहिन्छ हाम्रो जीवनमा। आमेन। हामीहरूको जीवनमा चाहिँ परमेश्वरको उपस्थिति चाहिन्छ, परमेश्वरको उपस्थिति चाहिन्छ। तपाईँको परिवारलाई परमेश्वरको उपस्थिति चाहिन्छ, तपाईँको जीवनलाई परमेश्वरको उपस्थिति चाहिन्छ, तपाईँको छोराछोरीलाई परमेश्वरको उपस्थिति चाहिन्छ, तपाईँको हरेक काममा परमेश्वरको उपस्थिति चाहिन्छ, तपाईँको बाटोमा, तपाईँको हरेक सोच र विचारमा परमेश्वरको उपस्थिति चाहिन्छ। आमेन। परमेश्वरको उपस्थिति बेगर नि तपाईँ केही पनि होइन। जब परमेश्वरको उपस्थितिभित्र पस्नुहुन्छ नि, तपाईँ जस्तो सुकै किन नहोस् र, तर जब तपाईँ र म स्वाट्टै पस्छौँ, हामी त्यहाँनिर ट्रान्सफर्मेसन हुन्छ। आमेन। त्यहाँनिर चाहिँ हामी परिवर्तन हुन्छौँ, त्यहाँनिर चाहिँ हामी चेन्ज आउँछ। ओ तपाईँ आज प्रेम नगर्ने होला मान्छेहरूलाई, तर जसै तपाईँ परमेश्वरको उपस्थितिभित्र नि तपाईँ साँचो रीतिले पस्नुहुन्छ नि, तपाईँ त्यहाँ पस्दै गर्दा चाहिँ प्रभु म तपाईँको प्रेमलाई अब चाहिँ म के गर्छु, मेरो जीवनबाट बगाउन सुरुवात गर्छु। आमेन। परमेश्वरको वचनले भन्छ, यदि तिमीले मलाई विश्वास गर्यौ भने चाहिँ तिम्रो हृदयको अन्तस्करणबाट चाहिँ जिउँदो पानीको खोलाहरू बगाइ निकाल्नेछु। आमेन। जिउँदो, जिउँदो, जीवित, जीवित खोलाहरू। हालेलुया।